भोलि शनिबार परेको बाला चतुर्दशीको अवसरमा आज साँझदेखि नै पशुपति क्षेत्रमा पितृका नाममा बत्ती बालेर रातभर जागरण बस्ने गरिन्छ। भोलि शनिबार बिहान पितृको सम्झनामा धान, जौ, तिल, गहुँ, चना, मकै, कागुनो मिसाएर सतबीज छरी बाला चतुर्दशी पर्व मनाउने प्रचलन छ। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन बाला चतुर्दशी पर्व मनाउने देशका विभिन्न स्थानबाट भक्तजन पशुपति आउने गर्छन्। त्रयोदशीको बिहानैदेखि पशुपति क्षेत्रमा भक्तजनको भिड लाग्ने गर्छ। त्यस्तै बाला चतुर्दशी पर्वका अवसरमा नाम दर्ता गरेर पशुपति क्षेत्रमा बत्ती बाल्न चाहने भक्तजनका लागि पशुपति क्षेत्र विकास कोषले 2100 रुपियाँ शुल्क निर्धारण गरेको छ। दिवंगत पितृका नाममा बत्ती बाल्न आउनेका लागि शुक्रबार दिउँसो 2 बजेदेखि कैलाश डाँडामा प्रवेश गराइने कोषले जनाएको छ। यो वर्ष पशुपति क्षेत्र विकास कोषले कैलाश क्षेत्रमा पसल राख्न प्रतिबन्ध गरेको छ। विगतका वर्षमा कैलाश लगायत स्थानमा पसल राख्न दिँदा दिवंगत पितृका नाममा मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन राति बत्ती बाली चतुर्दशीका दिन बिहान सतबीज छर्न आउने भक्तजनहरूलाई असहज भएपछि यस वर्ष पसल राख्न निर्देश गरिएको कोषले जनाएको छ। भुवनेश्वरीबाट बनकालीतर्फको भागमा मात्र पसल राख्न दिइने कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले जानकारी दिएका छन्। तोकिएका स्थान बाहेक अन्यत्र पसल राख्नेलाई कानुनी कारवाही गर्ने निर्णय काठमाडौँ प्रमुख जिल्ला अधिकारी जगन्नारायण आचार्यको अध्यक्षतामा बसेको व्यवस्थापन बैठकले गरिसकेको उनले जानकारी दिएका छन्। बाला चतुर्दशी पर्वका लागि नेपाली सेनाले 5वटा ठूला पाल उपलब्ध गराएको छ। यस पर्वका अवसरमा पशुपति क्षेत्रमा मासु, मदिरा लगायत पदार्थको बिक्री वितरणमा रोक लगाइएको छ। पशुपतिमा बाला चतुर्दशीका अवसरमा लाग्ने मेलाको सबै तयारी पूरा भएको पनि सदस्य सचिव थापाले जानकारी दिएका छन्। पशुपतिको मेलाका लागि काठमाडौँ महानगरपालिकाले निशुल्क शौचालयको व्यवस्था गर्ने भएको छ। त्यस्तै मेलामा सहभागी हुनेलाई स्नान गर्न पुग्ने गरी पानीको व्यवस्था गराउन काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई अनुरोध गरिएको छ। मेलाका लागि सुरक्षा व्यवस्था, सवारी साधन व्यवस्थापन, सरसफाईको व्यवस्थाका लागि पनि तयारी पूरा भएको कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिएका छन्। मेलामा सूचना प्रवाह, स्वास्थ्य सेवा, पानी व्यवस्थापन, बिजुली बत्ती व्यवस्थापन, मेला क्षेत्रमा राखिने पसलको व्यवस्थापन, स्वयंसेवक परिचालन तयारी पनि पूरा भएको कोषले जनाएको छ।